हजुर, यदि तपाईले टिकटक युज गर्नुहुन्छ र तपाईसँग टिकटकको अकाउन्ट छ भने आज म तपाईहरूलाई तिनटा यस्तो टेक्निक बताउन गइरहेको छु। त्यो टेक्निक अपनाएर तपाईले टिकटकबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। टिकटक भनेको अहिले वर्ल्ड वाइड रूपमा एकदम फेमस छ हैन, जसले पनि युज गरेको हुन्छ। यदि तपाईको टिकटकमा एकदम राम्रो फलोअर हुनुहुन्छ, तपाईको एकदम फ्यान फलोइङ एकदम राम्रो छ भने तपाईले एकदम राम्रो तरिकाले एकदम मन्थली एकदम राम्रो आय आर्जन गर्न सक्नुहुन्छ। त्यसको लागि भिडियो लास्टसम्म हेर्नुहोस् र मैले भनेको यो तिनटा ट्रिक छ, त्यो तिनटा टेक्निक अपनाउनु भयो भने तपाईले, म ग्यारेन्टी दिन्छु, तपाईले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। भिडियोलाई लामो नबनाइकन आउनुहोस्, म तपाईहरूलाई फर्स्ट टेक्निकको बारेमा भन्छु। हजुर, टिकटकबाट अर्निङ गर्न लागि फर्स्ट मेथड छ ब्रान्ड स्पोन्सरसिप। ब्रान्ड स्पोन्सरसिपबाट हजुरले टिकटकबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यो ब्रान्ड स्पोन्सरसिप भनेको के हो भन्दाखेरि कुनै पनि कम्पनीले कुनै कुनै प्रकारको प्रोडक्टहरू उत्पादन गरिरहेछ, उत्पादन गरेको प्रोडक्टलाई चाहिँ कुनै मान्छेलाई युज गरेर, मानौ कि एकदम पब्लिकमा फेमस हुनुहुन्छ र सबैले चिन्नुहुन्छ, त्यो मान्छेलाई युज गरेर आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा युज गर्न सक्छ र तपाईँ चाहिँ त्यसको ब्रान्ड एम्बेसडर बन्न सक्नुहुन्छ। यदि तपाईँको टिकटकमा एकदम राम्रो फ्यान फलोइङ छ र तपाईँलाई सबैले चिन्नुहुन्छ भने त्यसबाट के हुन्छ भने जो कम्पनीले तपाईँलाई ब्रान्ड एम्बेसडरको रूपमा युज गर्न चाहन्छ त्यो कम्पनीले तपाईँलाई सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ र पे गर्छ। यदि तपाईँको टिकटक अकाउन्टमा फ्यान फलोइङ एकदम राम्रो छ, तपाईँलाई सबैले चिन्नुहुन्छ भने तपाईँले ब्रान्ड एम्बेसडरको रूपमा तपाईँले टिकटकबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले टिकटकमा एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले टिकटकमा जानुहोस् र मी भन्ने अप्सनमा जानुहोस्, त्यसमा तपाईँले एडिट प्रोफाइल भनेर देख्नुहुन्छ। एडिट प्रोफाइलमा तपाईँले त्यहाँ बायो भन्ने देख्नुहुन्छ। त्यहाँ बायोमा गएर आफ्नो बारेमा सर्टकटमा लेख्नु र तपाईँले त्यहाँ तल तपाईँको बिजनेस इन्क्वायरी भनेर आफ्नो इमेल एड्रेस दिनुहोस्। यसबाट के हुन्छ भने कुनै पनि कम्पनीले कुनै मान्छेलाई ब्रान्ड एम्बेसडरको रूपमा युज गर्न चाहन्छ भने त्यो कम्पनीले तपाईँको प्रोफाइल भिजिट गर्न सक्छ। यदि तपाईँको भिडियो एकदम राम्रो छ, तपाईँले युज गरेको कन्टेन्टहरू राम्रो छ भने, तपाईँको फ्यान फलोइङ राम्रो छ भने त्यो कम्पनीले तपाईँलाई कन्ट्याक्ट गर्न सक्छ हैन। कम्पनीले कन्ट्याक्ट गरिसकेपछि म तपाईँलाई ब्रान्ड एम्बेसडरको रूपमा युज गर्न चाहन्छु भनेर तपाईँलाई मेल आउन सक्छ। त्यसमा तपाईँलाई अमाउन्टको पनि रिफर गर्न सक्छ, म यति अमाउन्ट दिन्छु भनेर। यदि तपाईँको एकदम फेमस हुँदै जानुभयो भने तपाईँले आफ्नो अमाउन्ट त्यो ब्रान्डको लागि प्रमोट गर्नको लागि तपाईँले आफ्नो अमाउन्ट पनि फिक्स गर्न सक्नुहुन्छ र कम्पनीसँग पुरो डाइरेक्ट कुरा गर्न पनि सक्नुहुन्छ। यो त हो तपाईँले फर्स्ट स्टेप। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, योबाट एकदम 100% जेन्युन हो। तपाईँले यो गरेर, यो टेक्निक युज गरेर तपाईँले टिकटकबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। हजुर, युट्युबबाट अर्निङ गर्नको लागि सेकेन्ड मेथड छ क्रस प्रमोटिङ। यो क्रस प्रमोटिङ भनेको के हो भन्दाखेरि तपाईँको टिकटकमा एकदम धेरै फलोवर्स हुनुहुन्छ भने तपाईँले त्यो फलोवर्सहरूलाई युट्युबमा लगेर युज गर्न सक्नुहुन्छ। मानौ कि तपाईँको टिकटकमा एकदम फलोवर्स 1 मिलियनभन्दा बढी फलोवर्स हुनुहुन्छ हैन, त्यो फलोवर्सहरूलाई चाहिँ तपाईँले युट्युबमा युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई युट्युबमा एउटा च्यानल खोल्नुपर्ने हुन्छ। यदि तपाईँसँग युट्युब च्यानल छैन भने तपाईँले आजै खोल्नुहोस्। यदि तपाईँको टिकटकमा एकदम धेरै फलोवर्स हुनुहुन्छ भने म एकदम रिकमेन्ड गर्छु कि तपाईँले टिकटकमा भएको फलोवर्सहरूलाई युट्युबमा पनि युज गर्न सक्नुहुन्छ एज अ भ्युवरको रूपमा, एज अ सब्सक्राइबरको रूपमा। तपाईँको युट्युबले कसरी पैसा दिन्छ भने भ्युवरको आधारमा तपाईँले पैसा पाउन सक्नुहुन्छ। युट्युब मोनिटाइजेसनबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ तपाईँको भ्युवरको आधारमा। यदि तपाईँको टिकटकमा धेरै राम्रो फलोवर्स हुनुहुन्छ भने उहाँहरूलाई युट्युबमा पनि लगेर युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले टिकटकमा आफ्नो युट्युब च्यानलको लिङ्क एड गर्न सक्नुहुन्छ। त्यसको लागि टिकटक खोल्नुहोस्, तपाईँको मी भन्ने अप्सनमा जानुहोस् र एडिट प्रोफाइलमा जानुहोस्। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड युट्युब च्यानल भनेर। तपाईँले त्यहाँ आफ्नो युट्युब च्यानलको लिङ्क एड गर्नुहोस् र तपाईँले कुनै आफ्नो भिडियो मार्फत आफ्नो भ्युवर्सहरूको लागि इन्फर्म गर्नुहोस् कि मेरो युट्युब च्यानल छ, तपाईँले त्यहाँ गएर अझै मेरो बारेमा बुझ्न सक्नुहुन्छ भनेर। त्यसबाट तपाईँहरूको भ्युवरहरूले तपाईँको बारेमा जान्न चाहनुहुने हुन्छ, खुल्दुली हुनसक्छ। त्यसबाट तपाईँको टिकटकको युजरहरू चाहिँ एज अ टिकटकमा को युजरहरू चाहिँ युट्युबमा एज अ भ्युवरको, एज अ सब्सक्राइबरको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ र त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। म रिकमेन्ड के गर्छु भने यदि तपाईँको टिकटक सँगसँगै युट्युब च्यानल पनि छ भने त्यसमा चाहिँ तपाईँले भिडियोहरू चाहिँ हाल्दाखेरि टिकटकको भिडियोहरू एडिट गरेर नहाल्नु होला। त्यसमा तपाईँको कपिराइट आउने चान्सेसहरू हुनसक्छ। त्यसको लागि तपाईँले आफ्नो पर्सनल ब्लगहरू बनाउन सक्नुहुन्छ, त्यसबाट तपाईँले राम्रो आय आर्जन गर्न सक्नुहुन्छ। यो टेक्निक पनि एकदम राम्रो टेक्निक हो। तपाईँले यो युज गरेर 100% तपाईँले यो युज गर्नुभयो भने तपाईँको टिकटकमा राम्रो फलोवर्स हुन्छ भने तपाईँले टिकटकको थ्रुबाट युट्युबबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। हजुर, टिकटकबाट अर्निङ गर्नको लागि लास्ट मेथड छ टिकटकबाट लाइभ गएर तपाईँले अर्निङ गर्ने मेथड। तपाईँले टिकटकबाट लाइभ गएर पनि अर्निङ गर्न सक्नुहुन्छ। लाइभ जानको लागि चाहिँ तपाईँको टिकटकमा 1K followers हुनुपर्छ, यानि कि हजार फलोवर्स तपाईँको टिकटकमा छ भने तपाईँ लाइभ जान सक्नुहुन्छ र त्यहाँबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यसबाट कसरी अर्निङ गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ लाइभ जानुभयो भने तपाईँको जो फलोवर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई गिफ्टहरू पठाउन सक्नुहुन्छ। त्यो गिफ्टलाई चाहिँ तपाईँले पैसाको रूपमा कन्भर्ट गरेर तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यो गिफ्ट भनेको चाहिँ के हो भन्दाखेरि टिकटक युजर्सहरूले चाहिँ जस्तै इमोजिजहरू त्यो गिफ्टहरू चाहिँ किन्नुपर्ने हुन्छ। किन्नुको लागि चाहिँ उहाँहरूले पैसा खर्च गरेर त्यो गिफ्ट किन्नुहुन्छ र आफ्नो एकदम मनपर्ने जसलाई फलोवर्सहरू हुनुहुन्छ, जो आफूलाई मनपर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो गिफ्ट पठाउने गर्नुहुन्छ जसले किन्नुभएको छ र त्यो गिफ्ट जसले पाउनुभएको छ उहाँहरूले चाहिँ आफूलाई त्यो कन्भर्ट गरेर गिफ्टलाई कन्भर्ट गरेर पैसाको रूपमा युज गर्न सक्नुहुन्छ। यसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यो प्रोसेस चाहिँ अलिकति अब त्यो गिफ्ट पठाउने नपठाउने भन्ने चाहिँ अब तपाईँको भ्युवरको हातको कुरा हो होइन, तपाईँको फलोवर्सहरूको हातमा कुरा हो। त्यो चाहिँ अलिकति हुन पनि सक्छ नहुन पनि सक्छ। यो पनि एउटा मेथड हो, तपाईँले यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ होइन, यहाँबाट पनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईँको फ्यान फलोइङ एकदम राम्रो छ, धेरै हुनुहुन्छ भने। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, टिकटकमा आफ्नो फलोवर्स बढाउनुपर्छ, भ्युवर बढाउनुपर्छ, तपाईँको लाइक बढाउनुपर्छ होइन। त्यही भएर तपाईँले अब टिकटकबाट मैले भनेको आज यो तिनवटा टेक्निक छ, त्यो अपनाउनु भयो भने तपाईँले अवश्य पैसा कमाउन सक्नुहुन्छ। हजुर, आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र तपाईँहरूले आज मैले भनेको तिनवटा टेक्निकहरूको बारेमा बुझ्नुभयो होला, टिकटकबाट कसरी अर्निङ गर्ने भन्ने कुरा। यदि तपाईँलाई यो तिनवटा टेक्निकमा सबभन्दा मन परेको टेक्निक कुन छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यसको लागि अब टिकटकबाट अर्निङ गर्नको लागि तपाईँहरूले टिकटकमा मेहनत गर्नुपर्छ। यो टिकटक भनेको एउटा इन्टरटेनमेन्टको साधन हो र यसलाई हामीले इन्टरटेनमेन्ट साथसाथै तपाईँले एउटा अर्निङको स्रोत पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले टिकटकमा राम्रो कन्टेन्टहरू छानेर राम्रो भिडियोहरू हाल्नुहोस् र तपाईँको फ्यान फलोइङहरू बढाउनुहोस्। यसबाट तपाईँलाई धेरै फाइदा हुनसक्छ होइन, फाइदा हुन्छ। र तपाईँले टिकटकमा भएको फलोवर्सहरूलाई क्रस प्रमोटिङबाट युट्युबबाट पनि पैसा कमाउन सक्नुहुन्छ, लाइभ गएर पैसा कमाउन सक्नुहुन्छ। मैले पहिले भनेअनुसार अब ब्रान्ड स्पोन्सरसिपबाट पनि पैसा कमाउनुहुन्छ। त्यो चाहिँ तपाईँको कतिको इफोर्ट हुन्छ त्यो टिकटकमा, त्यो तपाईँको कुरा हो। तर यो एकदम जेन्युन कुरा हो। मैले अहिले तिनवटा टेक्निक भनेको छु, त्यसबाट तपाईँले 100% पैसा कमाउन सक्नुहुन्छ र तपाईँले टिकटकबाट राम्रो आर्जन गर्न सक्नुहुन्छ। हजुर, तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल एभ्रिथिङ टेकलाई सब्सक्राइब, लाइक, सेयर र तपाईँ बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। र म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू पछि पछि पनि तपाईँहरूको माझ पस्कने गर्दछु। हस् त, thank you र नमस्ते, जय नेपाल।